नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। हिजो फागुन 25 बडो ऐतिहासिक दिनका रूपमा दर्ज भयो। राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँमा ओर्लिसकेपछि जुन स्तरको नेपाली नागरिकहरूको उपस्थिति देखियो, जुन स्तरको नागरिकहरूको हर्षोल्लास देखियो, जुन किसिमको खुसी देखियो, राजा ज्ञानेन्द्र विमानस्थलमा ओर्लिनुभन्दा अगाडि नै भिड जम्मा भइसकेको थियो र राजा ज्ञानेन्द्र ओर्लेपछि राति धेरै राति भइसकेको थियो। उहाँ निर्मल निवास पुग्दासम्म झन् पछि झन् भिड थपिँदै गयो, झन् पछि झन् मान्छेहरूको सहभागिता थपिँदै गयो र खुसियाली हर्षोल्लास थपिँदै गयो। राजा ज्ञानेन्द्र पोखराबाट विमानस्थलमा ओर्लिँदा र आफ्नो घरमा पुग्दा त यस्तो छ भने साँच्चीकै यो मुलुकमा राज संस्था पुनर्स्थापना भएछ भने र राजा ज्ञानेन्द्रलाई नारायणहिटी राजदरबारमा सिंहासनमा राख्ने दिन आएछ भने यो मुलुकको अवस्था कस्तो होला, जनताको हाँसो कस्तो होला, खुसी कस्तो होला, त्यो प्रतीक्षा गर्न लायक छ। आजको चुरो कुरोको चुरो बहसमा हिजोको उक्त स्वागत समारोहमा सरिक हुनुभएका वरिष्ठ कलाकार, मूर्धन्य कलाकार, राष्ट्रवादी व्यक्तित्व सन्तोष पन्तसँग हामी संवाद गर्दैछौँ। सन्तोष पन्त स्वयं सहभागी हुनुहुन्थ्यो र उहाँले त्यहाँबाट प्रत्यक्ष कुराकानी गरेको कुरा पनि हामीले देख्न पाएका थियौँ। सन्तोष पन्तलाई आज म सोध्नेछु कि हिजोको भिड आज कता गयो, हिजोको त्यो उपस्थिति आज कहाँ छ, त्यसलाई निरन्तरता दिने तपाईँहरूको तयारी छ कि छैन, कि साँच्चीकै हिजोको जनता राजा ज्ञानेन्द्रलाई सिंहासनमा राख्नका लागि आएका हुन् अथवा स्वागत गर्नलाई मात्रै आएका हुन्? आजको चुरो कुरोको चुरो बहसमा मूर्धन्य व्यक्तित्व, वरिष्ठ कलाकार, राष्ट्रवादी व्यक्तित्व सन्तोष पन्तसँग मेरा यी प्रश्नहरू रहनेछन्। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सन्तोष पन्तलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद।
हिजोको कार्यक्रममा यहाँ सहभागी हुनुभएको थियो, सरिक हुनुभएको थियो, यहाँलाई प्रत्यक्ष रूपमा टेलिभिजनहरूमा कुराकानी गर्न भ्याइ नभ्याइ पनि थियो। विमानस्थलको त्यो अग्लो भवनमा हामीले यहाँलाई हेरिरहेको थियौँ। कस्तो रह्यो समग्रमा हिजो राजा ज्ञानेन्द्रलाई विमानस्थलमा स्वागत गरेर निर्मल निवाससम्म ल्याउने जुन एउटा हर्षोल्लास जुलुस देखियो, दसौँ किलोमिटरसम्म पनि भिडभाड देखियो, कस्तो रह्यो? मैले यहाँबाट सुरुवात गरेँ।
यो के हो भने मेन कुरा जुन फागुन 6 गते 7 गते आउनुको एक दिन अगाडि सरकारबाट एउटा त्यो नेपाली जनताको नाममा सन्देशको रूपमा सुरु भएर अन्त्यमा आह्वानमा परिणत भएको थियो। के थियो सन्देशमा?
हजुर,
प्रजातन्त्र हाम्रो बाजेले ल्याउनु भयो, राजा र प्रजाले यो देश मुख्य कुरो पाँच सरकारको त्यो हरेक भनाइमा के थियो भने यो देश हामी राजा र प्रजा दुइटै मिलेर बनेको देश हो यो है। हामी दुईले एकले अर्कालाई सहयोग गर्दै एकले अर्काको हातेमालो गर्दै लिएर आएको देश हो। अब मैले पछि सर्टेन टाइममा गइसकेपछि तपाईँहरूले होइन मलाई नमन परा जस्तो देखेर मैले जनताको नासो तपाईँहरूलाई बुझाएँ भनेर दिएँ। तर 17-18 वर्षसम्म हुँदाखेरि नि होइन मैले हुकुम भएको छ नि, मैले धेरै कुरा त्यागेँ, अझै पनि केही त्याग भन्छ भने अझै पनि त्याग्न तयार छु है। तर अब एकतालि मलाई मौका दिनुहोस्, एकतालि साथ दिनुहोस् भन्ने हुकुम भएको छ कि त्यो साथ दिने सरकारको त्यो आह्वानमा हामी साथ दिन सहभागी हो। हिजोको स्टार्टिङ हो एज अ टेलर, सुरुवात मात्र।
हिजोको सुरुवात मात्रै हो,
त्यो के भने स्टार्टिङमा सरकारले मलाई साथ देऊ भनेपछि हाम्रो त्यहाँ उपस्थिति हामीले जनायो, किनभने सरकार हामी साथ दिन तयार छौँ है। किनभने यिनीहरूले नेपाली जनतालाई नेताहरूले साह्रै अन्डरमाइन गरेर अन्डर एस्टिमेट गरेर है कस्तो छ भने खुट्टी देखिएले गर्ने, कोही लडेर लड्ने राजाको कुनै राइबल हुन्छ? राजाको भने त एउटा त तपाईँले भन्नुहुन्छ नि सूर्य भगवान्ले त होचो पुड्को अल्को कालो गोरो केही पनि भन्दैन, सबैमा समान हुँदैन।
केही पनि भन्नुहुन्न।
राजा पनि त्यही हो, राजाको पार्टी हुँदैन के, प्रजा हुन्छ। राजाको त उहाँ गार्जियन हो नि त सरकार त। मारुति सरकार त आफ्नो प्रजाको चाहिँ संरक्षण गर्ने हो, उनीहरूलाई उसको हितमा हुने काम गर्ने हो, देशको भलाइ राष्ट्रको भलाइ हुने काम गर्ने हो, जनताहरू आफ्नो प्रजाहरूको चाहिँ भलाइ हुने काम गर्ने हो। त्यसले गर्दाखेरि उहाँको त्यो किन मारुति सरकारलाई साह्रै पीडा भएर त्यो आह्वान भएको, किनभने हेर्दा हेर्दा त्यही हुकुम भएको छ नि मारुति सरकारले। अहिले त नेपाली जन्मिन पाएको छैन, हरेक उसमा चाहिँ 1 लाख ऋण पर्ने भइसक्यो। दिनका दिन युवाहरू, हजारौँ युवाहरू विदेश पलायन भएको देखिरहेको छु। त्यो खप्न सकिरहेको छैन कि। मैले यो अब टुलु टुलु हेरेर हुँदैन, मैले कुनै न एउटा यसमा चाहिँ आफ्नो पाइला चाल्नै पर्छ, म एज अ गार्जियन यो मेरो कर्तव्य हो भनेर चाहिँ महादेश सरकारको आह्वान भएको छ। त्यही कुरा बुझेर हिजो त्यो नागरिकहरूको सहभागी हो। अब यो बढ्दै जान्छ।
तपाईँहरूले त्यो अपेक्षा गर्नुभएको थियो हिजो जुन स्तरमा मान्छेको उपस्थिति भयो, साँच्चै भन्ने हो भने हिजोको मान्छेको उपस्थितिलाई मूल्याङ्कन गर्ने हो भने गणतन्त्र ल्याउने नेताहरू यानि कि यो व्यवस्थाका संरक्षक, प्रवर्धक, संवर्धकहरूको त मुटुमा ढ्याङ्ग्रो ठोकेको आभास हुन्छ। उनीहरूले सामाजिक सञ्जालमा लेखेका कुरा, उनीहरूले अभिव्यक्ति गरेका कुरामा कतै न कतै डर तरास हुन्छ। उनीहरूलाई यो अपेक्षा थियो कि थिएन, हामी छलफल गरौँला। यहाँहरूले जुन स्तरमा नागरिकहरूको उपस्थिति रह्यो, जुन स्तरमा हर्षोल्लासको वातावरण रह्यो, यो अपेक्षा गर्नुभएको थियो यति धेरै मान्छेको?
मैले यति धेरै भन्दा नि मलाई के थियो भने खासै अझ त्योभन्दा नि बढीको एक्सपेक्टेसन थियो मेरो, जति आयो नि त्योभन्दा नि बढीको एक्सपेक्टेसन थियो। किनभने यदि यो देशको नेपालीहरूले यो देश नेपाललाई माया गर्ने हो भने राजाको त्यो आह्वान सुन्यो भने अझ काठमाडौँको भयभरको मान्छे नै ओर्लिनु पर्थ्यो कि, ओर्लिया छैनन्, त्यति पुगेन, मलाई चाहिँ पुगेन है।
ए भनेपछि तपाईँहरू सन्तुष्ट हुनुहुन्न मान्छेको उपस्थितिले?
अह अझ त्यसको अझै दुई खण्ड मान्छे ल्याउनुपर्छ।
अनि यति आउँदा त हलचल भइसक्यो, गणतन्त्रमा धाजा फाट्न थालिसक्यो, बालुवाटारमा प्रधानमन्त्रीदेखि सत्तारूढ दलका नेताहरूको मुटु थर्किसक्यो, गणतन्त्रवादीहरूले गणतान्त्रिक मोर्चा बनाएर फेरि काउन्टर दिने निर्णय गरिसक्यो। यति हुँदा
यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, अहिलेसम्म त अहिले जति पनि हिजो मान्छे आयो नि त्यो राजावादी भन्ने, राजाको पक्षमा हिँड्ने न्युट्रल मान्छे अझै आइसकेका छैन, बुझ्नु भएन? अझै डर छ के भइदिइहाल्ला कि, ए वारेन्ट दिन्छ र आफ्नो थुनिहाल्ने हो कि, त्यस्तो भएर मान्छे लुकिरहेको छ। अब हिजोको माहौलले ततायो, अब आउनुपर्छ है, अब उनीहरूलाई चाहिँ झन् अब ढाडस मिल्छ है, निस्किनु पर्ने रहेछ है। देख्नु टिकटकभरि हेर्नुहोस् त, यङ यङ केटाहरू 16-17 वर्षको बच्चाहरूले कस्तो गर्नु थालेछ, केही पनि थाहा छैन।
जसले राजा भन्ने नै थाहा पाएनन्, गणतन्त्र आएपछि जन्मेका बच्चा नै 18-19 वर्ष भइसक्यो, उनीहरूलाई राजा भन्ने नै थाहा छैन, ती मान्छे आन्दोलनमा देखिए कि यो आश्चर्यको कुरा छ।
त्यही त तिनीहरू त्यही हो त्यो, किनभने अहिले उसका दाईहरू विदेश पलायन भएको देखिरहेको छ नि, ऊ पनि कुन दिन विदेश जानुपर्ने खुट्टा उठाएर बसिरहेछ। देशको अवस्था भोलि हाम्रो इज्जत हेर्नुहोस् त, अहिले हाम्रो देशलाई ल्याएर के ग्रे लिस्टमा ल्याएर राख्यो भन्ने भन्छ होइन।
हो,
अब त्यसपछि ब्ल्याक लिस्ट भएपछि त न हाम्रो कहीँ मूल्य हुन्छ, कहीँ विदेश जान दिन्छ, न कसैले के गर्छ, न पासपोर्ट कसैले त्यो ब्ल्याक लिस्टेड गर्नु जा back go back to your country भनेर पठाइदिन्छ। हाम्रो त खतमै हुन्छ नि। अनि त्यसपछि गएर चिच्याएर के गर्ने? सबभन्दा यही बुझिबक्छ कि सरकारले, भारतीय सरकारले, ओहो मेरो मात्र होइन मेरो देशको जनताहरूले नै भोलि त उपेक्षित गरिदिन्छ विश्वबाटै, अहिले मैले पाइला चाल्नुपर्छ भनेर चालिबक्स्या हो। यो कुरो हरेक नेपालीले है, कङ्ग्रेस पनि भन्दिनँ, माओवादी भन्दिनँ, कम्युनिस्ट भन्ने के भन्ने, पहिले तपाईँ नेपाली भन्नुहोस्। नेपाल रहेपछि मात्र तपाईँ नेपाली भन्न पाउनुहुन्छ। तपाईँ एमाले, कङ्ग्रेस, माओवादी भनेर तपाईँलाई कहिले लिनु, नेपालै नरहे कसरी हुन्छ? यही स्थिति भयो भने तपाईँलाई ए भाइ दुईवटा कङ्ग्रेस र कम्युनिस्ट मिलेर बनाएको छ सरकार, मेजोरिटी पार्टी भनेको छ, अनि यिनीहरूले चाहिँ गएर भोलि सिक्किम बुझा जस्तो गरेर हामीले सकेनौँ, ग्रे लिस्टमा पुग्यो, ब्ल्याक लिस्टमा दियो, हामीले इन्डियाले दियो भने के गर्ने त्यसपछि? त्यसपछि कराउने अनि ए गयो, ल कहिले गयो भाइ, ए अब के त, अब इन्डियन होइन होला हुँदैन भनेर करार हुन्छ राततिर। त्यो कुरा बुझिबक्छ भारत सरकारले। हुन त त्यति सजिलो त छैन होला जति सिक्किमको बेलामा सजिलो थियो। हाम्रो देश त एउटा युएनको मेम्बर पनि हो, तर भनेर के गर्ने हेर्नुहोस्, अहिले त युएनै खारिज गर्न लागिसक्यो। ट्रम्पले त दिइसक्यो, म तान्न सक्दिनँ, मलाई के काम युएन छु, युएसएड सेड झिक्दै यो this all fraud. म उसको देखिसक्यो भने अहिले त हिजोसम्म मान्छेको के थियो भने हिजो इन्टरनेसनल हेर्ने, यो गर्ने, अमेरिकनको अन्डरमा सबैलाई राख्ने, यो भन्ने एउटा प्लान थियो उसको। अहिले उसको 36 ट्रिलियन त उसको लोन भइसक्यो अरे, ऊ ऋण बोक्ने अनि विश्व हेरेर किन बसिरहन्छ? फर्स्ट अमेरिका भन्दा ठिक, हामीले पनि फर्स्ट नेपाल भनेर सोच्नुपर्छ। त्यो कुरो महाराजधिराजलाई त भयो नि, अवगत भयो। अब हाम्रो अहिलेका यी भनाउँदा नेता भनाउँदो, म भनाउँदो किन भन्छु भने नेतामा हुने त चरित्र हुनुपर्छ कि, नेतामा हुने सिद्धान्त हुनुपर्छ, नेतामा हुने अनि तपाईँको चाहिँ के भने भिजन मुख्य कुरो। नेतामा त भिजन हुनुपर्छ नि।
भिजनै नभए मलाई चाहिँ नेता रे, यिनीहरू एजेन्ट हो। Agent, they are a simple agent. एजेन्टले त के गर्छ, उसको मालिकले जे उसलाई चाहिँ भन्छ त्यही कुरो मानेर बस्छ।
अब यहाँले यसकारण जनताले राजा खोज्यो भनेर भनिरहँदा नि तत्तत्कारण त यहाँले व्याख्या गरिराख्नु भएको छ, अहिले देशको अवस्था यस्तो छ। तर हिजो उपस्थित भएको मान्छेहरू राजा ज्ञानेन्द्रले पोखराबाट आह्वान गरेको फागुन 6 को त्यो शुभकामना वक्तव्य सँगसँगै राजा हिजो चाहिँ फागुन 25 गते काठमाडौँ आउने कुरा सार्वजनिक भइसकेपछि जस्तो यहाँहरू जस्तो राज संस्था चाहिन्छ भन्ने मान्छेहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी, अरू अरू अभियन्ताले राजालाई स्वागत गर्नका लागि राखेको कार्यक्रम हो। उनीहरू राजा ज्ञानेन्द्रलाई स्वागत गर्नका निमित्त विमानस्थलमा पुगेका हुन् कि साँच्चीकै राज संस्था स्थापित गर्ने, राजालाई नारायण हिटीमै लगेर राख्ने, गद्दीमै राख्ने उद्देश्यका साथ, के उद्देश्यका साथ आएको जस्तो यहाँले मनोविज्ञान पाउनुभयो?
मैले त्यहाँ हेर्दाखेरि त एक पक्ष एक ग्रुप त कस्तो थियो भने आवेगमा होइन आजै लिएर जाने, अहिले लगिहाल्ने, दरबार लगिहाल्ने भन्ने पनि थिए। जोसमा यो केटाहरू लिएर जाउँ लिएर जाउँ लगा लगे हुन्छ भन्ने थिए, त्यस्ता त्यस्ता थिए। कोही होइन होइन आज जाने निर्मल निवास लाने भन्थ्यो त। तर के हो भने अब त्यसमाथि हेर्नुहोस् त, कुनै नेताहरूको त्यो हिम्मत छ होला? राजा त ठ्याक्क त्यस्तोमा चाहिँ त्यो मोटरको माथिपट्टिको ग्लास खोलेर उभिएर चाहिँ सबैले दिएको फुलमालै लिइबक्छ छैन, त्यो बुके लिएर आएको थियो, फाल न भनेर फाल्न लाएर लिएर फेरि राखेर त्यो किन गरिबक्छ त्यो?
हात हल्लाउँदै
कति न हातै समातेर सबैसँग यसरी समातेर। अहिले नेताहरूको सँग उनीहरू त हेर्नुहोस् त कतिजना सेक्युरिटी गार्ड लिएर हिँड्छ त्यहाँ, कति थियो बाह्र दिनको उसमा एकजना मान्छेहरूले साइडमा बस्ने, एउटा त्यो पनि सिभिलियन ड्रेसमा थियो, दौरा सुरुवाल लाएर। त्यो हो नि त मलाई, किनभने जनताले बुझे कि अब बिस्तारै
भने जनताले स्वागत मात्रै गर्न आएको थियो हिजो, राज संस्था पुनर्स्थापित गर्नका लागि आएको होइन।
स्वागत मात्र गर्न होइन, उहाँले साथ दिनु भने साथ दिन आएको हो कि, मैले भनिहालेँ नि।
कस्तो राज्यले भन्यो नि, गृह मन्त्रालयले 14,000 को आसपासमा मान्छे थिए भनेर चाहिँ सूचना प्रवाह गर्यो। उसले त्योभन्दा अगाडि 10,000 मान्छे आउने आकलन गरेको थियो, अलिकति बढेर 14,000 जति आयो भनेर उसले भनेको छ। मान्छे 14,000 मात्रै हो हिजो कि सरकारले ढाँट्यो?
अब खै उसको आँखा कमजोर छ भने त म भन्न सक्दिनँ। अब त्यति मान्छेलाई 14,000 भनेर त भन्न सकिन्न। 14,000 त झन्डै झन्डै त्यो एयरपोर्टदेखि त्यो बिचमा तपाईँको तिलगङ्गाभन्दा बढी सबै पुगिसक्यो नि, त्यहाँबाट अझ बढ्दै बढ्दै
त्यो एयरपोर्टदेखि कहाँसम्म मान्छे भरिरहेको थियो बाटोमा चाहिँ?
होइन। अब रिङ रोड चाबेलसम्म त एकदमै बाक्लै थियो हेर्नुहोस्, एयरपोर्टदेखि जय बागेश्वरी सागेश्वरी चाबेल भन्नुपर्छ त एकदमै क्राउड थियो।
एयरपोर्टदेखि
चाबेलबाट जुन तल ओह्रालो ओर्लेपछि अलिक पातलिँदै गएको छ कि, अनि त्यसमा चाहिँ विभिन्नमा कुनै मान्छे मोटरसाइकल लिएर जान्थ्यो, कुनै आफै हिँडेर जान थाले, कुनै के छतर पतर त्यहाँ चाहिँ भएको थियो। त्यति बेला चाहिँ एउटा ग्रुप चाहिँ राजाको पछि पछि नै टक्क लाएर मोटरको साइड साइडमै बसेर गयो। म पनि चाबेलसम्म मात्रै गएँ हेर्नुहोस्, चाबेलसम्म त म पनि गएँ।
राति झमक्कै भइसकेको थियो नि निर्मल निवास छिर्दा त।
त्यो त्यहाँ पुग्दा त भएको थियो, तर म चाबेलसम्म पुग्दाखेरि नै अलिअलि अँध्यारो अँध्यारो हुन लागिसकेको थियो कि त्यो क्राउडले।
भनेपछि मान्छे कति अनुमानित, कति यहाँले अनुमान कति लाउन सक्नुहुन्छ? यहाँहरूको कुराकानी पनि, सल्लाह पनि भयो होला, बैठक पनि भयो होला।
होइन अब भन्न त कुनैले 1.5-2 लाख रुपियाँ, 1.5-2 लाख पनि भनेका छन् मान्छे।
त्यसपछि
मेरो हिसाबमा चाहिँ 1 लाख जति त मान्छे चाहिँ छ कि क्राउडमा, 1 लाख
1 लाख भने 1 लाख मान्छे सडकमा आयो भने राज संस्था पुनर्स्थापित हुन्छ?
होइन। त्यसो भएर त मैले भने पुगेको छैन, यतिले पुगेको छैन।
पुगेको छैन।
यतिले मात्र होइन, यो 1-2 ताली चाहिँ यसरी यो ठप्पै गर्नुपर्छ कि जसरी अरू बेलामा। अहिले त हामीले त्यस बेला त अरू के हेर्नुहोस्, एउटा कुरा तपाईँले नोटिस गर्नु, पुलिसले केही पनि हार्म गरेन नि, मान्छेले पनि पुलिसलाई केही पनि हार्म गरेन।
शान्तिपूर्ण एकदमै।
एक लाख एकताली त्यो एयरपोर्टको गेटमा भित्र जान गरे, त्यो जाँदा घाचाकुचु घाचाकुचु गरेको थियो, त्यसपछि ठप्प भयो।
कमल थापा स्वयंले गरेका छन् यसो,
त्यो पनि अब त्यो कमल थापाजीले अब आफू राजाको बढी नजिक छु भनेर देखाउनु खोज्या होला होइन, त्यो यसो गरेर पछि माला दिन
त्यसो गर्न हुन्थेन नि होइन, जरुरी थिएन नि।
त्यो गर्नै हुन्न नि। बिचराहरूले उनीहरू के भनेको थियो र, तपाईँहरू त्यहाँ गर्नुहोस्, आफ्नो ठाउँमा बाटोमा बस्नुहोस्, त्यहाँ प्रदर्शन गर्नुहोस्, साइडबाट मोटर जान्दिनुहोस्, हामी यहाँ भित्र चाहिँ जान्दैनौँ, हामी यहाँ बस्छौँ, सेक्युरिटीको निम्ति पनि बसेको थियो। अनि जनता त त्यही नारा लाएर त्यही बसिरहेको थियो त, गेटको अगाडिपट्टि मोटरहरू आएकोलाई जान दिइरहेको थिए, नारा लाएर बसिरहेको थिए आफ्नो रमाइलो तालमा।
तर त्यहाँ धेरै मान्छेहरूले राजासँग नजिकिनका लागि जस्तो नेतृत्व बनेका मान्छेहरू छन् नि, दुर्गा प्रसाईको एउटा पारा थियो, राप्रपाका लिङ्गदेनको अर्को पारा थियो, कमल थापाको एउटा पारा थियो।
होइन, देख्नुभयो नि तपाईँले, त्यो अलिक सामञ्जस्यता नभएको, अलिक कस्तो नमिलेको, अलिक प्राकृतिक नभएको जस्तो, आफै नै मपाई हुन खोजे जस्तो तपाईँलाई लाग्यो कि लागेन?
जस्तै जे भए पनि आखिर त तिनैजना त एउटा ठाउँमा त आयो नि, त्यो त राम्रो कुरा हो। सर्वपक्षीय नि होइन, एउटै वक्तव्यले नि होइन, मलाई साथ दिनुहोस् भनेपछि राजाको नजिक म छु भनेर उसलाई आयो, ऊ पनि म पनि नजिक छु भने म पनि नजिक छु भनेर आए।
राजाको एउटा वक्तव्यले आए।
तर सबै एउटा ठाउँमा सोद्धाखेरि उनीहरूको पछि लाग्ने मान्छे त्योभन्दा नि सुस्फूर्त रूपमा चाहिँ यङ जेनेरेसनहरू अहिले त्यसरी आउँछन्, त्यो आयो कि जाउँ है अब यिनीहरूको पछि लाएर हुँदैन, राजै चाहिन्छ नत्र हाम्रो भविष्य छैन भनेर बुझेर आए। अनि मैले त्यो चाहिँ देखेको छु र त्यो बुझेर आएको छु त्यहाँ। र सबैको मुखमा एउटा दाइ अब राजा नाम त बर्बादै हुन्छ, हामी गयो त्यस्तो गयो भने सबलाई पीडा भइसक्यो कि अहिले।
अब त्यहाँ उपस्थित मान्छेहरू सबै काठमाडौँका हुन् कि तपाईँहरूले जिल्ला जिल्लाबाट मान्छे ल्याउनु भएको थियो कि कहाँको मान्छे आयो हिजो एकाएक अचानक त्यत्रो मान्छे कहाँबाट आयो?
त्यहाँ धेरै मान्छे अलिक होइन, काठमाडौँको अझै लोकल मान्छे त्यति धेरै उठेको छैन।
काठमाडौँको स्थानीय मान्छे उठ्या छैन है,
त्यहाँ काभ्रेको मान्छे आएछन्, धुलिखेलबाट मान्छे आएछन्, अनि त्यसपछि तपाईँको अनि यो भक्तपुरको आएछन् है, अनि तराईका पनि आएछन्, 150-200 जना, तिनीहरू पनि ग्रुप बनाएर आएछन्।
यो काठ एरियाको मान्छे होला। स्वतःस्फूर्त हो कि पैसोले आए
होइन, स्वतःस्फूर्त सोधेँ नि मैले, कसरी आउनु तपाईँहरू भनेर भनेको, हामी आफू आफै मिलेर आएको दाइ भन्दै थिएँ।
भने राजालाई स्वागत गर्न आए। अब राजा
राजाले पैसा दिएर बोलाएको चाहिँ होइन है तिनीहरूलाई, यो चाहिँ मान्नुहोस्, राजाले पैसा दिएर बोलाएको होइन।
ती मान्छेहरूको मनोविज्ञान, तिनीहरूको अनुहार, तिनीहरूले खोजेको कुरा के पाउनुभयो? ती निर्दोष अनुहार, निर्दोष आँखाबाट चाहिँ तपाईँले के अपेक्षा गर्नु?
अब हामीलाई संरक्षण चाहियो भने सबैको त्यही हो, हामीलाई गार्जेन चाहियो। हामी विदाउट गार्जेन भयौँ कि झोला भएर हिँड्नु पर्यो, झोला भएर हिँड्नु पनि त त्यसले जे पनि पाउँछ होइन, उसको कार्यकर्ता भएर हिँड्नु पर्यो, उसले जे पनि, उसले व्हिप जारी गरेपछि बस भने बस्नु पर्यो, उठ चाहेन बेलामा नेपाली जनताले चाहिएको छ प्रजातन्त्र, अनि व्हिपमा हिँड्छ, के हो व्हिप बनाए के, अनि कर्रा लगाएर खाने, कर्रा खाने नि कोही स्वतन्त्र हुन्छ त?
कुर्रा
त्यो त कि गधा हुन्छ कि सरकारको बाघ हुन्छ कि गोरु हुन्छ, त्यसलाई पो व्हिप लाउँछ नि त, कि घोडा लाउँछ कोर्रा। मान्छे प्रजातन्त्र खोज्ने रे, अनि व्हिप लगाएपछि चुप लाग्नु पर्ने, यस्तो पनि कहीँ हुन्छ? प्रजातन्त्र भन्ने के बुझ्नु पऱ्यो नि पहिला।
भनेपछि हिजोको जुन किसिमको उपस्थिति हो त्योबाट यहाँहरू सन्तुष्ट हुनुहुन्न। अब उनीहरू कहाँ गए? एक दिन राजालाई एयरपोर्टबाट निर्मल निवाससम्म ल्याएर स्वागत गर्न नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ?
होइन, पुनर्स्थापना होइन,
अब खै त आजबाट के छ त? चरो मुसो केही छैन आज फेरि।
होइन, त्यही त हामीले भने हिजोको त पहिलो this is a tailor है। अब यसपछि हाम्रो चाहिँ मिटिङ बस्छ होला, अब मेरो विचारमा चाहिँ हुन्छ होला, किनभने मेन काठमाडौँको नेवारै उठ्या छैन कि नेवार, जस्तो गुठीको बेलामा जसरी नेवारहरू निस्किएका थिए नि, अहिले पनि निस्किने निस्किने भनेको त छ, तर त्यति निस्किया देखाएको छैन। उनीहरू निस्किनु पर्ने छ अहिले पनि के, नत्र भने एक दिन चाहिँ अब यसो गरेर चाहिँ हामीले एउटा व्हिपै जारी, हामीले पनि व्हिप जारी गर्नु पर्ला जस्तो छ होइन, गरेर काठमाडौँ सबै बन्द गरेर आइज भन्नुपर्छ कि, अनि त्यो बेलामा त राजालाई लिएर गएर राख्ने दरबारमा।
अब अर्को यस्तै गरेर त्यो कुन अवसरमा चाहिँ तपाईँहरू यो गर्नुहुन्छ? वैशाख 1।
होइन, अब हेरौँ वैशाख 1 गतेमा गर्ने हुन्छ के प्लान हुन्छ, अब त्यो विषयमा
तर हिजो आएका मान्छे त सब फर्केर गइसके। कति अब यस्तो मान्छे कम्तीमा 15 दिन काठमाडौँमा उत्र्यो भने आन्दोलन सफल होला क्या?
फेरि होइन पर्दैन, 15 दिन पर्दैन। अब यसमा चाहिँ के गर्नुपर्छ नि, एक दिन हामीले यसरी नै यो क्राउडभन्दा दोब्बर क्राउडले राजालाई लिएर गएर दरबारमा छिरायो भने आयो। त्यसपछि यार हेर सुन्नुहोस्, म तपाईँलाई भन्छु, राजाले छोडेर सिंहासन छोडेर जाँदाखेरि जुलुसले राजा मुर्दाबाद भनेर निस्केको थियो र, यहाँ सुन्नु न, मुर्दाबाद भनेर भन्नेको थियो र, यही यो 83 जना कहाँ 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 यी बन्दुक बोकेर लडाकुहरूलाई लिएर आएर सदन बिउजाइदिए होइन, त्यो ढ्याक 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 तिनीहरूले बाला गरेपछि त्यो हाम्रो चाहिँ कि त त्यो गिद्ध जस्तोले चाहिँ आफू राष्ट्रपति हुन पाउँछु भनेर लालचमा परेर चाहिँ हो हामी गणतन्त्र मान्ने भने होइन होइन।
एक्लै निस्किनु भएको थियो, आफै गाडी चलाउँदै थिएन। हो हो,
त्यसपछि राजाको त मिलिट्री आफ्नो हातमा थियो, सबै आफ्नो हातमा थियो, सबै थियो, तैपनि नो ब्लड सेड, मान्छे यसो भइरहेछ जनता उर्लिला भनेपछि आफूले पत्रकार सम्मेलन गरेर चाहिँ ल मैले चाहिँ जनताको नासो जनतालाई बुझाएँ, भनेर सरकारले दरबार छोडेर गाडी चढा हाँसी हाँसी गइबक्स्यो। अहिले पनि सर्वभाव सौता भनेको नेपाली जनता होइन, अनि नेपाली जनताले निस्किरहेको छ, नेपाली जनता ल्याएर मलाई दरबारमा ल्याएपछि राजालाई हटाउन सक्ने कसले त?
हो।
त्यसपछि शक्तिले त पावरले त साथ दिनु परिहाल्यो नि।
तपाईँले अर्को पार्ट पनि हेर्नुहोस् न, तपाईँले 1-1.5 लाख मान्छेको आकलन गर्नुभयो हिजो। यो देशमा 3 करोड जनसङ्ख्यामा 1 करोड बाहिर छ ल, 2 करोड जनतामा 1 लाख जनता आयो, 1 करोड 99 लाख जनता त अर्कोतिर छ नि,
त्यो हेर्नुहोस् त, अहिले उनीहरूको पक्ष कहाँ छ? वीरगन्जमा आन्दोलन भइरहेछ, जनकपुरमा आन्दोलन भइरहेछ, बुटोलमा आन्दोलन भइरहेछ, ठाउँ ठाउँबाट आन्दोलन अब सुरु हुँदै जान्छ। अब हेर्दै जानुहोस् न तपाईँले सबैबाट। यो झन् यो त कस्तो भने हामीले चाहिँ देखाइदेऊ आगोको मुस्लो, अब सल्क, अब त्यसलाई त हावा दिइराख्नुपर्छ कि, बुझ्नु भएन?
निम्न पनि सक्छ नि हावा नदिएपछि।
निप्दैन, किनभने अब एउटा हामीले प्लान गर्दैछौँ, हिजोको त्यो सुरुवात देखाएको छौँ। अब यो त्यहाँ जो जो मान्छेहरू आएछ उहाँहरू सबै जुट्नुपर्छ। अब एउटा राम्रो मिटिङ गर्छौँ, सल्लाह गर्छौँ, कसरी जाने, स्ट्राटेजी के बनाउने।
अब फेरि जस्तो छरिएर बसेको राज संस्था मान्ने समूहहरू थिए नि, कोही दुर्गा प्रसाई भन्थे, कोही कमल थापा भन्थे, कोही राजेन्द्र लिङ्गदेन भन्थे, कोही अरू अरू भन्थे। हिजो अचानक राजाको वक्तव्यले जसरी जोड्यो अथवा राजालाई स्वागत गर्नलाई कसैले भन्न परे होइन, उनीहरू एकाएक जोडिए, तर मनमा तुस होलान्, ती सबैका आफ्ना तुस फालेर आए। अब कुन गुलुले यिनीहरूलाई टाँस्छ त? हिजो त राजाको वक्तव्यले टाँसेको थियो, अब कुन गुलुले टाँसेर फेरि तपाईँहरू एक ठाउँमा बस्न सक्नुहुन्छ? नेता को आन्दोलनको?
यसमा अब मेन यसमा चाहिँ जगमान गुरुङ
जगमान गुरुङ उहाँ नै देखिनु भएन हिजो।
होइन, उहाँ चाहिँ त्यस्तै कामले चाहिँ उहाँ बाहिर पोखरामा हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँ 28 गते आउँदै हुनुहुन्छ। त्यसपछि उहाँबाट भिजिट सुरु हुन्छ, किनभने उहाँ सर्वमान्य व्यक्तित्व हो, कुनै एउटा पार्टीको व्यक्ति होइन, उहाँ चाहिँ एउटा बुद्धिमान व्यक्तित्व हो, अग्रज हो, उमेर पनि भएको, भक्ति थापा जस्तो भनौँ न 78 वर्षको उमेरको। अनि उहाँले भनेको सबैले मान्छन् है। अरू अरूमा चाहिँ के हुन्छ नि, त्योभन्दा म के कम, मभन्दा के कम भन्छ, तर उहाँको जुन चाहिँ उपदेश, उहाँको आदेश सर्वमान्य व्यक्तित्व हो, विश्व पितामह भने जस्तै। त्यसले गर्दाखेरि अब जगमानजी आइसकेपछि मात्र अनि सबै यो जुन अहिले छरपस्टिएको छ नि, यो सबैहरू भेला हुन्छन्। अनि एउटा चाहिँ हाम्रो निचोडमा पुगिन्छ कि के गरेर अब जाने भन्ने कुरो चाहिँ
अब यो दुर्गा प्रसाईले त डाक्टर जगमानलाई नेता मान्न अप्ठ्यारो नमान्लान् जस्तो लाग्छ, किनभने उनले मञ्चमा राखिसके, प्रमुख अतिथि बनाएर राखिसके, त्यहाँ समस्या देखिएन। सबैभन्दा पुरानो पार्टी ठान्ने राप्रपा र आफू नै सबभन्दा पहिला राजाको कुरा उठाउने मान्छे हो भनेर भन्ने कमल थापा, यी दुईजनाले डाक्टर जगमान गुरुङलाई मान्न त सक्छन्? हिजो पनि हालीमुहाली उनीहरूकै थियो, उनीहरूकै प्रभाव थियो,
हाले मूल्य होइन। अब कमल थापाको विषयमा त म भन्न सक्दिनँ हेर्नुहोस् है, तर तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन र त्यो अर्को चाहिँ ज्ञानेन्द्र साई, उनीहरूले त मान्छन् नि त, उनीहरूले जगमानले भनेको मान्छन्।
मान्छन्।
अब कमल थापालाई त मैले भन्छु अहिले पनि हुन त राप्रपाले त्यो त्यही त, तैपनि यहाँ चाहिँ भन्न त उहाँ त मान्छे त हेर्नुहोस्, मैले अब एउटा कुरो के मेरो आफ्नो यो त व्यक्तिगत मात्र हो, एउटा 25-26 वर्षको अल्लारे केटो, 17-18 वर्ष अल्लारे केटोले चाहिँ आफू चुनाव हारेको तोडमा गएर है सरकारले चाहिँ मलाई लन्च खाना बोलाएर चाँदीको थालमा राखेर पछाडिबाट छुरी हानिबक्स्यो भनेर त्यो एउटा अल्लारे केटाले भने त्यो जाँड खाएर बोलेको थियो होला, गाँजा खाएर बोलेको थियो, रिसको आवेगमा बोलेर छोड्दै त्यस्ता कुरा भन्ने हुन्छ।
राप्रपाले पनि स्वीकारे होइन उहाँलाई,
तर एउटा 70 वर्ष पुगिसकेको मान्छे होइन, अनि एउटा मन्त्री पटक पटक भयो, गृहमन्त्री भइसकेको मान्छे त्यो होइन, एउटा डिसिप्लिन फ्यामिलीको, आर्मीको फ्यामिलीबाट हुर्केर आएको मान्छे, उसको दाइ नै चाहिँ आर्मीकै फ्यामिली हुनुहुन्छ, जर्नल भइसकेपछि त्यस्तो परिवारको मान्छे त्यो कुरो नि त्यति निम्न स्तरको बोली बोल्नुहुन्छ भनेर त मैले सोचेको पनि थिइनँ है, सोचेकै थिइनँ मैले।
उप प्रधानमन्त्री।
र अहिले आएर तुरन्त पल्टेर फेरि म राजा गयो भन्दाखेरि विश्वास गर्ने ठाउँ पनि छैन कि, कसैले विश्वासै गर्दैन नि।
उहाँले भन्नुभयो त हिजो फुल दिनुभयो, तपाईँले देख्नुभयो, माला दिनुभयो, 18-20 वर्षमा सबैभन्दा मेरो खुसीको दिन आज हो, उहाँले फेसबुकमा बिहानै लेख्नुभयो। अनि उहाँले त्यो भनिरहँदा मलाई यसो याद आयो क्या, उहाँ सूर्य चिन्हबाट चुनाव पनि लड्नुभयो होइन, जनताको बहुदलीय जनवाद भन्दै सूर्य चिन्हबाट लड्या पनि हो, उस्तै परे केपी ओलीसँग पार्टी एकता गर्न पनि तयार छु म भनेर भन्या पनि हो उहाँले। उहाँ चाहिँ केपी ओलीको परराष्ट्र मन्त्री भएर विदेश पुगेर उत्कृष्ट संविधान पनि भनेकै हो यो 72को संविधानलाई, राष्ट्रपति विद्या भण्डारीको प्रस्तावक समर्थक पनि बसेकै हो उहाँ, होइन र?
अनि समानुपातिकबाट जितेका सांसद पनि बेचेकै हो उहाँले, होइन? त्यो बाहेक लोकेन्द्र बहादुर चन्दको मन्त्री हुनुहुन्थ्यो, झन्डा हल्लाउँदै सूर्यबहादुरलाई फेरि प्रधानमन्त्री बनाउन काङ्ग्रेसको समर्थनमा गएकै हो। लोकेन्द्र बहादुरले मुसा भनेकै हो। राष्ट्रवादी विद्यार्थी मण्डलको अध्यक्ष पनि हिजो भएकै हो, पटक पटक राजाको मन्त्री पनि भएकै हो। गणतन्त्र आउँदाखेरिको गृहमन्त्री नि उहाँ नै हो। भने उहाँ खुसी नभएको दिन कहिले छ भन्नुहोस् त? हिजो पनि खुसी हुनु पऱ्यो। अनि राजाले फेरि तिनै कमल थापा बोकेपछि जनता खुसी होलान् कि नहोलान्?
हजुर,
यति
राजाले बोक्दैन, यो छेपारे प्रवृत्ति बुझिसकेको छ महाराज सरकारले। त्यही अब माला लिएर गएपछि नलिने भने त अब त तेर्लिन भन्ने कुरो त भएन। राजाको निम्ति त सबै समान प्रजा हो।
हजुर
अब एउटा आफ्नो बच्चा जस्तो ठानेर चाहिँ अब यसले गल्ती गरिहाल्यो, अब क्षमा माग्न आएको छ भने केही छैन भनेर माला लिइदिइबक्सेको हो। तर अरू मान्छेहरूले र मलाई भित्री रूपमा लाग्छ महाराज सरकारले भित्रैदेखि चाहिँ उहाँलाई एक्सेप्ट त गरेको छैन।
गर्नुहुन्न। भने समाचार आए, राजा एयरपोर्टमा ओर्लेपछि, विमानस्थलमा ओर्लेपछि उहाँले त्यहाँ केही मान्छेहरूसँग भेटघाट गर्नुभयो अरे। त्यो मान्छेमा कमल थापा, राजेन्द्र लिङ्गदेन, प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा थिए अरे, भइसकेका मान्छे हुन्। सन्तोष पन्त कहिले पनि गणतन्त्रवादी हुनुभएको छैन, यो म ठोकुवाका साथ भन्छु। प्रतिकूल समयमा पनि टेलिभिजनमा लखेटिँदा लखेटिँदै पनि कार्यक्रम गरे मान्छे हो, लखेटिँदा लखेटिँदै पनि राजाको पक्षमा बोलेका हामीसँग प्रशस्त उदाहरण छन् सन्तोष पन्तले। तर ती मान्छेहरू गणतन्त्रवादी हो, हामी गणतन्त्र स्वीकार्यौँ भनेका मान्छे हुन् यी चारजना। अहिले फेरि यिनै सबभन्दा नजिक यिनै हुन् राजालाई पछाडिबाट छुरा घोच्ने वास्तवमा भन्ने हो भने। अनि आज यिनै राजाको अगाडि गएर लम्पसार भएर फेरि महान राजावादी हुँदा जनताले कसरी स्वीकार्ने भने के
हेर्नुहोस्, एउटा कुरो राजाले अहिले धेरै मान्छेलाई चिनिबक्सिसकेको छ। त्यो बेलाको बेलालाई हेर्नु, त्यो बेलामा 58 सालमा र 63 64 सालको जस्तो छैन कि त्यो बेला राजालाई एउटा त के थियो भने राजा बन्नै खोजे होइन, जबरजस्ती बन्नु पर्यो। मैले अस्ति पनि भनेँ नि तपाईँलाई, यो राजा त जहिले पनि सङ्कट मोचन राजा हो, सङ्कट जहिले पर्छ अनि आएर चाहिँ त्यो सङ्कट क्लियर गर्ने।
हो?
58 सालमा त्यो पऱ्यो, जबरजस्ती राजा बन्नु पर्यो। अब दाइको आफ्नो परिवारकै त्यत्रो डान्स भएर त्यस्तोमा जबरजस्ती, त्यसमा नि अर्को हल्ला के चलाएको छ, यसले दाइ मारेको, यसले गरेको, यसैले गरेको, त्यो दुनियाँ चलाएको छ नाना थरी। फेरि नेपालीको बानी त्यही हो, हल्ला भएर जसको सुन्ने राम्रो कुरो त सुन्नै सक्दैनन् है। एकदम सत्य कुरो के हो, कसरी हो, ए बाबा त्यसमा उस कोमलको चाहिँ हाल बलवान सरकार उहाँलाई नै फोक्सोमा गोली लाग्थ्यो नि त। ऊ अहिले राजाको वीरेन्द्र सरकारकै ज्वाइँ अहिले पनि जिउँदैछ नि त, उसको नि औला उड्याएको छ त, त्यही छ नि त प्रत्यक्षदर्शी, पारस त्यही छ होइन, सबै छ। तिनीहरूसँग तथ्य कुरा नसुन हावाभरमा गएपछि अनि त्यसले विखण्डन विखण्डन गरेपछि राजाले के सोचिबक्स्यो भने यो बेकारमा मैले किन घाँडो लिइराख्ने, यदि उनीहरूले नै गर्न सक्छ भने म घाँडो किन लिने, यसको जिम्मा उनीहरूलाई दिन्छु भनेर बक्स्या हो है। त्यो बेला त त्यति एक्सपिरियन्स पनि थिएन, कसलाई विश्वास गर्नु भने कसलाई नगर्ने, को आफ्नो हो को पराई चिनिबक्स्या थिएन।
हो,
अब अहिले त यो 17 वर्षको अनुभव भइसक्यो, उमेरले पनि धेरै पाको भइसक्यो। अब अहिले सबै अनुभव भइसक्यो, त्यहाँ के गर्नुपर्ने, को मेरो आफन्त, अगाडि कसको रूपमा के छ भनेर राम्रो बुझिबक्स्या छ। त्यसले गर्दाखेरि अब सरकारले चाहिँ यसलाई मिलाएर कसरी लिन जानुपर्छ, कोसँग आफन्त हुनुपर्छ, कोसँग पराई भन्ने कुरा चाहिँ बुझिबक्स्या जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि मौकामा मैले त भनेँ नि अहिले एउटा कुरो, राजाले जसरी चाहिँ त्यो बेलामा पत्रकार सम्मेलन गरेर ल जनताको नासो जनतालाई बुझायो भने गएपछि अहिले पनि के भएको छ, सबै भनेको जनता नै हो, नेपाली जनताले ल्यायो भने त्यस्तै एउटा पत्रकार सम्मेलन गरेर राजा सिंहासनमा बस्यो, कसले के हटाउने हेरौँ त,
पत्रकार सम्मेलन गरेर जानुभयो, पत्रकार सम्मेलन।
पत्रकार सम्मेलन गरेर आएँ म। फेरि सर्वसत्ता भनेको नेपाली जनता हो नि, नेपाली जनता असन्तुष्ट भए सबै ठाउँबाट जुलुस निस्के, सधैँ आउँदा मलाई जहाँ गए पनि राजा आऊ देश बचाऊ भने अब मेरो पनि जिम्मेवारी हो देश बचाउन, म आएँ, यो नेपाली जनतालाई बचाउने काम तिमी पुलिसको पनि हो, निजामतीको पनि हो, नेपाली सेनाको पनि हो, सबै आऊ यो देश बचाउँ भनेपछि खतम, फिनिस।
यो तपाईँले भनेको कुरा अत्यन्तै सजिलो जस्तो देखियो होइन, तर यो मान्न त तयार छैन नि त जनताहरू। हेर्नुहोस् त, अर्को पक्षको जनताहरू, अर्को पक्षका यो गणतन्त्रवादीहरूले चाहिँ अब गणतन्त्रवादी मोर्चा बनाउने चित्रबहादुर केसीले भनिसके, अब गणतन्त्रवादी मोर्चा नबनाउने भने खैरत छैन यहाँ, हामी पनि बनाएर जनता उतार्नुपर्छ भनिसके।
तर
अब माओवादीले तराईमा जागरण अभियान गरिरहेको थियो, एकाएक राजावादी सलबलाए भनेर कार्यक्रम रद्द गरेर माओवादी पनि काठमाडौँ आएको छ। केपी ओलीको भनाइ सुनिसक्नुभयो यहाँले, राजा देश बिग्रियो भन्नुहुन्छ, बर्बाद भयो भन्नुहुन्छ, खै कहाँ के बर्बाद भयो, के बर्बाद भयो देख्नुभयो, कहाँ कहाँ देश नरहे देख्नुभयो? उनको प्रश्न। तपाईँ कुर्सीमा आउन खोजिरहनु भएको छ, तपाईँ कुर्सीमा आउने भने रामचन्द्रजीलाई कहाँ पठाउने? आउनुहोस् न 84मा चुनाव लडेर welcome छ भनेर उनले त welcome गरिरहेछन् होइन। बाबुराम भट्टराईले फेरि पनि दोहोऱ्याइरहेछन्। तपाईँले बाबुराम भट्टराईले अस्ति भनेका कुरा पनि बडो चर्चामा रहे। अर्कोतर्फ हेर्नुहोस् त, तपाईँले पत्रकार सम्मेलन गरेर आउन सजिलो देख्नुभयो, अर्कोतर्फ बाधा हेर्नु, गणतन्त्रवादी मोर्चा बिउतिँदैछ तपाईँहरूले गर्दाखेरि, के भन्नुहुन्छ?
कुनै हालतमा बिउजन सक्दैनन्। अब बुझ्छ कि यिनीहरूलाई सपोर्ट गरिराख्यो भने उही एक अलि झुन्ड अलिअलि कार्यकर्ताहरू 1-2 हजार कार्यकर्ताहरू जुन उनको अगाडि बसेर केही खाना पाइरहेको छ, आफ्नो छोरछोरीहरूलाई केही फाइदा लिन सकेका छन्, आफ्नो स्वास्नीलाई पदमा राख्न सकेका छन्, आफ्नो छोरी बेटीहरूलाई केही गर्न सकेका, त्यस्ता झुन्ड चाहिँ पछि लाग्लान्। स्वार्थी समाज हो नि। तर सर्वसाधारण नेपाली जनता अब उनको पक्षमा जाँदैन। हिजो जसरी उसले चाहिँ यिनीहरू अब जनताले शासन गर्ने, यिनीहरूले यसो गरे भने हातमा बच्चा बच्चाको हातमा बन्दुक लिएर चाहिँ गणतन्त्र त्यो के जनआन्दोलन कि के जनयुद्ध ए अब बुझिसके।
जनयुद्ध
अब कसैको हातमा यिनीहरूले बन्दुक पनि राख्न सक्दैनन्, कसैलाई झुक्काइरहन पनि सक्दैन। अब यिनीहरू आफै झुक्किने हो के। अब हाम्रो पक्षमा नेपाली जनता आउँछ र हामीलाई साथ दिन्छ भने नपत्याए हुन्छ, नत्र भने आफ्नै गेम केपी शर्मा ओलीको चाहिँ क्लब त्यो के फुटबल टुर्नामेन्ट होइन,
हो, केपी ओली प्रधानमन्त्री कप, केपी ओली कप,
प्रधानमन्त्री कप, उही जाँदाखेरि उसैको अगाडि त्यो के भनेर नारा लगाए बुझ्नु पर्दैन। ल राजाले हिजो हिँड्या जस्तै गरेर हिँडेर देखाउनु पर्यो। जसरी राजाले सर्वसाधारणसँग उसरी ओपन ग्लासबाट निस्केर यसरी हात समाउँदै समाउँदै नमस्ते यसो गर्दै हिँडिबक्स्यो नि, ल त हेरौँ त्यो गार्ड नलिएर हिँडेको हेरौँ त, कुन चाहिँ नेताले त्यसरी हिँड्न सक्छ? अब प्रचण्ड पनि त्यो तराईमा त हिँडेको देखाएको थियो नि, ट्र्याक सुट लाएर गरेर हिँडेको देखाएको थियो नि, त्यो वरिपरि सेक्युरिटी गार्ड हो त्यो उसको। ल त्यसरी खुल्लै हेरौँ त, ल किन वीरगन्जमा नगएर भागेर आयो? वीरगन्जमा जाने प्रोग्राम थियो, वीरगन्जमा नारा निस्किसकेपछि अब तिनीहरूले हामीलाई लखड्छन् भनेर आएको, किन त्यहाँ त शिवसम्म तगडा छ नि वीरगन्जमा त लखड्छ त्यसले बुझे, उसको भित्र आयो हामी सक्दैनौँ है यसो भिड्नलाई, यिनीहरू त पऱ्यो भने भाला साला तरबार सबै त्रिशुल लिएर आउँछन् भन्नु चाहिँ अब नलाग।
शिवसेना।
हिजो पो उसको हातमा बन्दुक सबैले तर्साइरहेको थियो, अब त छैन त्यो, अब तर्सिनेवाला छैन।
तर एक ठाउँमा आउने भए हेर्नु त,
तर एउटा कुरो के भने उमेश भाइ, एउटा हाइटमा पुगिसकेको मान्छे, एउटा पदमा पुगिसकेको मान्छेको बोली एकदमै त्यो अनुसारको हुनुपर्छ कि त्यो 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 तल त्यो हुन्छ नि, त्यो
तल्लो स्तरको बोली नै तल्लो स्तर।
तल्लो तल्लो स्तरको त्यो टोले गुन्डाहरू जस्तो त्यो गरेर झगडा गरेर है के के अर्कालाई कहिले पनि don't undermine, केही छैन। उनीहरूले यति मात्र भने त ठिक छ, प्रजातन्त्र छ, प्रजातन्त्रमा उहाँको नि हक छ, अधिकार छ, त्यसले ठिकै छ, राजाले आफ्नो आफ्नो स्थान हेर्ने हो, हामी केही भन्दैनौँ भनेर पनि एउटा राम्रो शिष्ट भाषाले बोले भने कस्तो हेपेर बोले हेर्नुहोस् त त्यो, त्यसले गर्दा नि झन् जनता रिस उठ्यो कि खुट्टी देखियो खुट्टी ल यसरी भने, त्यसरी भन्नुहुन्छ।
तपाईँलाई कुन कुर्सीमा राख्ने, रामचन्द्रजी हुनुहुन्छ, तपाईँ कुन कुर्सीमा बस्ने भनेर पनि भने क्या। हेर्नु त, त्यस्तो राजाले त्यस्तो कुर्सी खोज्या हो र?
राजाको कहीँ पनि वक्तव्यमा यिनीहरू एउटा केही नराम्रो बोले बक्सिया छ, त्यही हो डिफ्रेन्स के राजा र यी नेता भनाउँदोहरूमा। नेता नै भए त भन्दैन थिए, नेताको बुद्धि त्यस्तो हुँदैन, यिनीहरू त नेता भनाउँदो हुन्, यिनीहरू त अर्काको एजेन्ट हुन्, जे पाठ गरिरहेको छ त्यही बोलिदिन्छन्।
तर यिनीहरू पनि सक्रिय भयो भने त देश त मुठभेडमा जाने भयो नि। हेर्नु त, उनीहरूले पनि गणतन्त्रवादी भएर चाहिँ बाहिर निस्किने, राजाका समर्थकहरू राजसंस्थावादी भएर बाहिर निस्किने हो भने उनीहरूले राजावादी रोक्न खोज्ने, यहाँहरूले गणतन्त्रवादी रोक्न खोज्ने हुँदाखेरि त वारपारको स्थिति आउने भयो नि त।
हामी गणतन्त्रवादी भनेर रोक्नु खोज्दैनौँ, गणतन्त्रवादी छँदै छैनन् कि अब मान्नुहोस् न। अलिकति यिनीहरूको झुन्ड त्यो अलिकति जस्तै अस्ति त्यो रङ्गशालामा देख्नु भएन, त्यसो 8-10 जना गुन्डा लिएर लात्ता सात्ता हान्नु त गएको थियो नि त्यहाँ, अनि मान्छे कराएपछि फेरि चुप्लाएर बस्यो नि त। अब यिनीहरू निस्क्यो भने थाहा छ यिनीहरूलाई
तर जनताले दुःख पाउने भयो क्या।
होइन। अब बिस्तारै बिस्तारै हेर्नुहोस्, जनता भन्नुहोस्, अब जनता पनि नागरिक भइसक्यो कि, सधैँभरि जनता भएर बस्दैनन् कि, नागरिक भइसके।
दोहोरो
अब उनीहरूले के सही के गलत भन्ने बुझ्ने बेला भइसकेको छ कि।
तर हेर्नुहोस् त, प्रचण्डले तराईमा जागरण अभियान गर्दा पनि मान्छेको उपस्थिति, मान्छे हेर्नु त थिए मान्छे, गगन थापाले गरिरहेछन्, गगन थापाको पछि पनि मान्छे छन्, अनि राजाको पछि पनि मान्छे छन्, अनि यी मान्छे को हुन् भने के?
को त जागरण भयो त? खै कोही देखिन्छ म त अलिअलि खै त्यो त ए यिनीहरूले देखाएको मान्छे र राजाको हेर्नुहोस् न, त्यो त अहिले हामीले पुगेको छैन भनिरहेछौँ, त्योभन्दा दोब्बर आउँछ हेर्नुहोस् न। अब हामीले प्लान गरेर निकाल्यौँ भने योभन्दा दोब्बर निस्किन्छ।
तपाईँहरू हौसिनु भएको छ, खुसी हुनुभएको छ।
औ छ। अब बुझेँ नि त राजा भनेको महत्त्व बुझेँ, त्यो नै हो कि हिजोसम्म राजाको महत्त्वै बुझाउन सकेका थिएनौँ, अब बिस्तारै बुझ्दै आए।
अनि तर तपाईँहरूको आन्दोलन बहुत विवादमा पर्यो क्या। अब कसले ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो? योगी आदित्यनाथको फोटो र राजा ज्ञानेन्द्रको फोटो सँगसँगै देखियो त्यहाँ। भनेपछि तपाईँहरूले भारतमा गरेको 12 बुँदे भन्नुहुन्छ, यो इन्डो पश्चिमाले ल्याइदिएको गणतन्त्र भन्नुहुन्छ, धर्मनिरपेक्षता सङ्घीयता भन्नुहुन्छ। त्यही जुलुसमा चाहिँ एकजना भारतकै मुख्यमन्त्रीको फोटो राजाको फोटोसँग ल्याउँदाखेरि जनताले कसरी बुझ्ने? हेर्नुहोस् त कति विवादित भएको छ यो फोटो।
त्यो घुसपेट हो, त्यो कुनै कुनैको त्यस्तो हुन्छ के। त्यसमा मुख्य कुरो त हामीले जो राजालाई स्वागत गर्नु थियो, मुख्य कुरो स्वागत गरिहाल्यौँ, हाम्रो मुख्य त्यही हो के। अब हामी हजुरको साथमा छौँ भनेर हामीले सन्देश पुऱ्यायौँ।
तर त्यो फोटो घुसपैठ भन्न नमिल्ने स्थिति छ क्या। कुनै बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता बन्नुभएका प्रदीप विक्रम राणा, जो एउटा राप्रपाको आफूलाई आधिकारिक मान्छे भन्नुहुन्छ, मैले पनि उहाँसँग पटक पटक अन्तर्वार्ता ल्याएको छु, त्यो फोटो उहाँले राख्नु भएको, उहाँले ल्याउनु भएको भनेर आइसक्यो। अनि ज्ञानेन्द्र शाहीले केपी ओलीले राख्न लगाएको भनेर बोलिराखेका छन् होइन। अब प्रदीप विक्रम राणा राप्रपाको नेता, केपी ओलीले कसरी राख्न पठायो होला राप्रपाको नेतालाई? कि प्रदीप विक्रम राणा बिक्री भए हुनु पर्यो, कि ज्ञानेन्द्र शाहीले गल्ती बोल्या हुनु पर्यो? योले त बडो विवाद ल्याइरहेछ त।
अब यस विषयमा म एक्ज्याक्टली बोल्न सक्दिनँ हेर्नुहोस् है। अब यो राजनीति भन्ने नै यस्तो हो कि this is a very dirty game है, यसमा जे पनि हुनसक्छ,
हजुर हजुर हजुर
कसलाई के थाहा मान्छे कुन बेला के। अब तपाईँले जिन्दगीमा त्यस्तो चाहिँ कमल थापा जस्तो मान्छे जुन राजा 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 भनेर हिँड्ने मान्छेले गएर धर्मनिरपेक्ष सबैभन्दा राम्रो व्यवस्था भनेर साइन गर्ला भने कहिले चिताउनु भएको थियो? हामी कल्पना पनि गर्न सक्दिनँ म त। मैले पनि एकतालि चाहिँ एउटा टेलिभिजनमा पहिलो ताली
हजुर
प्रचण्ड कि राजा भनेर सोद्धाखेरि म त राजा भनेर भन्न पाएको छैन। फर्स्ट टाइम चाहिँ उहाँले मलाई मेसेज पठाउनु थियो, you are the real hero भनेर उहाँले पठाउनु भएको थियो कि कमल थापाज्यूले।
कसले?
अनि म त अझ पनि राजा राजा भनेर पछि त उसले नै गएर धर्मनिरपेक्ष र उसमा त साइन गरिदियो भए एउटा उप प्रधानमन्त्री पाएको भरमा। त्यसले गर्दाखेरि यो पोलिटिक्स गर्ने मान्छेको नि म विश्वास गर्दिनँ। राष्ट्रभक्त र पोलिटिक्समा फरक हुन्छ, बुझ्नु भएन? हामी राष्ट्र जस्तो हाम्रो लागि म किन कुनै पनि पार्टीमा छैन भनेर भन्नुहुन्छ भने नि म त कलाकार हो नि त। जस्तो राजाको निम्ति सबै समान हुन्छ भने हामी कलाकारको निम्ति त्यही हो। हाम्रो त एउटा मात्र दर्शक, कम्युनिस्ट मात्र दर्शक, कङ्ग्रेस मात्र दर्शक, माओवादी दर्शक हुँदैन। हामी त सबै दर्शक, हाम्रो सबै श्रोता। अनि त्यस उहाँहरूले बनाएको हो नि हामी कलाकार त, हामीले पद पाएको त्यसै हो र।
तर तपाईँहरू यसरी राजावादी र गणतन्त्रवादी भएर पार्टिसन भएर हिँड्दा त फेरि गणतन्त्रवादीले त तपाईँलाई कलाकार मान्न गाह्रो भयो नि त।
मैले त उहाँलाई गणतन्त्रवादी भनेर, नेपाली भनेर म राजाको साथमा छु भनेको राजाको सबै आफन्त हो कि हाम्रो पनि सबै आफन्त हो। तर उहाँ आफै हामी चाहिँ गणतन्त्रवादी भनेर हिँड्नुहुन्छ भने त्यहाँ गणतन्त्रवादी भनेपछि राजा हटाएर बन्ने, त्यसपछि उहाँले यो देशको इतिहासै पढ्नु भएको छैन। यो देश कसले बनाएको, आज नेपाली कसरी भन्न पाइरहनु भएको छ उहाँले? यही पृथ्वीनारायण शाहले गर्दाखेरि होइन।
तर ओली देउबा प्रचण्ड एक ठाउँमा आइसके, उनीहरू सँगै बसिसके, कसरी यसलाई चाहिँ निस्तेज पार्ने, राजा ज्ञानेन्द्रलाई नजरबन्द गर्नेसम्मका उनीहरूको तयारी छन्।
त्यो गरेर भन्ने त्यो भने मात्रै हो कि सक्दैनन्। गर्नु न प्लिज प्लिज गर्नु है भन्छु म त। एकताले गर्दै हुन्थ्यो, नजर बन्द गरेको भोलिपल्ट सबै साफ हुन्छ। ल ल गर्नुहोस्, this is my challenge. ल ए राजाले नजरबन्द गऱ्यौँ भन्न पाएको छैन, सकाप, गेम is over. त्यसपछि हेर्नुहोस् कसरी भन्छ त्यो हामीलाई थाहा छैन।
कसरी?
जनता अहिले यति राजाको आह्वानमा त यति आयो भनेपछि राजालाई नै बन्द हुन्छ। हरेकको मनमा राजा छ के, कसैले भ्याट्टै भन्न नसक्ने कुरो। अनि भोलि थाहा पाउँदैन राजालाई त यिनीहरूले थुन्छन् भने अब यिनीहरूले हामीलाई बाँकी राख्छन्, बुझ्दैनन् नेपाली जनताले। अनि ह्वारल्याङ्गै निस्किन्छ सबै। अनि त्यसपछि यिनीहरूको कहाँ बस्ने ठाउँ केही पनि हुन्न। जुन टोलमा बसेको छ नि त्यहीँबाट भाग्नुपर्छ।
तपाईँले अस्तिको अन्तर्वार्तामा यस्तै कुरा आशय व्यक्त गर्दा टोखाबाट बाबुरामलाई लखेट्न मै अगाडि बढ्छु भन्दा तपाईँ विवादमा तानिनु भयो नि।
टोखा सन्तोष पन्तको पेवा हो भनेर पनि आयो कि प्रश्न।
हो, म टोखा नगरवासी हुँ, म टोखामा बस्छु। टोखामा उसले भन्दा पहिला म यहाँ बसोबास गरिरहेको मान्छे हुँ, म सक्छु, मेरो प्रभाव होला।
फेरि पनि दोहोऱ्याउनु भयो।
मजाले दोहोऱ्याउँछु, किनभने दुई चारजना उसको टट्टुहरूले त्यो मान्छे न के मान्छे त्यो हिजो माओवादी माओवादी भने त्यत्रो यङ केटाहरूलाई गएर मार्न लगाए, त्यसपछि नयाँ शक्ति पार्टी रे नयाँ शक्ति पार्टी मधेससँग मिल्यो, अहिले के त्यस्ता मतलब छेपारेको पनि पछि लागेर हिँड्छ। अझै विश्वास गरेर त्यसको पछि लाग्ने भने तपाईँको जिन्दगी खतम छ, भविष्य बर्बाद हुन्छ। कहिले पनि त्यस्ता मान्छेको भविष्य नपछि लाग्नुहोस्। हेर्नुहोस्, ऊ इन्डियाबाट सञ्चालित मान्छे हो, इन्डियाबाट पेड मान्छे, जेएनयुले प्रोडक्ट गरेको कुरो हो, उसले आफ्नो सिद्धान्तै छैन। अहिले ल भन्नुहोस् त, यो सरकारले सबभन्दा पहिला प्रचण्डले उसले थुन्नु पर्ने त उसलाई होइन त, उसले त यी तिनवटा नेता मिलेर 3-3 अरब खायो भन्यो भने होइन, अनि त्यसलाई नथुनेर कसलाई थुन्ने? राजाले थुन्ने, नजरबन्द गर्ने। राजाले के गरेको छ?
अनि ऊ पनि त नेपालको नागरिक हो, टोखामा ऊ बस्न मिल्दैन।
होइन, नेपाली नागरिकता लिँदैमा हुँदैन, मनमा हुनुपर्छ। जसको देश मनमा यो छातीमा यो नेपालै छैन, पाए नेपालको नाम फेर्ने भन्ने, ऊ स्वास्नी झन्डा फेर्ने भन्ने होइन, त्यो नेपाली नागरिक हो र। गोर्खामा जन्मिँदैमा गोर्खाली हुँदैन के? गोर्खाली हुने त त्यो आँट हुनु पऱ्यो, हिम्मत हुनु पऱ्यो।
तपाईँ पनि त गोर्खाकै हो है कि?
त्यसरी त भन्छु नि म। मलाई बाबुराम चाहिँ गोर्खाको भन्दाखेरि मलाई त आफूले बेइज्जत भए जस्तो लाग्छ। जसले चाहिँ अस्ति मैले गोर्खाकै त्यही मान्छेहरूसँग गएर कुराहरू गर्दाखेरि भने के हो तपाईँहरू प्रचण्ड ल्याएर तपाईँले यहाँ के गरेको छ, बाबुराम ल्याएर के गरेको छ यहाँ, तपाईँ किन त पृथ्वीनारायण शाहको चाहिँ शालिग फाल्ने? अहिले होइन, अहिले त हामीले ल्याएर राख्यौँ नि यताउति भने त्यहीको मेयर पनि अहिले माओवादीको हुनुहुँदो रहेछ। माओ तिमीले ल्याएर तपाईँको गोर्खामा के गरेको थियो थाहा छैन मलाई। यो नेपाल बनाउनु त पृथ्वीनारायण शाह हो, तपाईँ त माओ सेतु माओ भन्नुहुन्छ, लेनिन भन्नुहुन्छ, तिनीहरूले आएर देशको निम्ति के काम गरेर त मैले देखाएको छैन। यो देश बनाउने काम त पृथ्वीनारायण शाहले गर्नुभयो, तपाईँहरू यही गोर्खाको मान्छे के भए मैले बुझ्न सकिनँ नि भने यो कुरा त गर्न थाल्यो भन्नुभयो। अब अहिले त बल्ल गोर्खामा पृथ्वीनारायण शाहको शालिग राखेका छन्, बिहान बिहान सलामी हुन्छ, माथि टुप्पाबाट सलामी हुन्छ, बिहान सबेरे चाहिँ ल पृथ्वीनारायण शाहको राष्ट्र निर्माताको झन्डा माथि लगाउँ भनेर लगाउँछन्, बेलुकापछि झन्डा झार्छन्। सुरुवात त हुँदैछ नि। अब बिस्तारै बिस्तारै हिजो माओवादीको पछि लाएर हिँडेका मान्छेले पनि रियलाइज गरिसक्यो क्या मनमा,
फेरि बाबुरामले कुरा दोहोऱ्यायो क्या, अब सोध्दैन भन्दा नि सोध्न पर्ने हुन्छ। उनले के थपे भने बोका बाख्रा काट्दा पनि पुच्छर हल्लाइरहेको हुन्छ एकछिन, हिजो राजा फालेको केही उनका ह्याङओभर भएका मान्छेहरू नजिकमा हुन्छन्, बोकाको पुच्छर हल्ल्या जस्तै पुच्छर हल्ल्या हो, यो केही तुक छैन भनेर भनिरहेको छ।
उसलाई नै लागु हुन्छ त्यो। किनभने नि ऊ त केही पनि छैन अहिले, न जनताले उसलाई सांसद मानेको छ, न केही छ, न पदमा छन्, न केही छैन। अनि यो बेला मैले बोलेपछि के हुन्छ, पुच्छर हल्ला, त्यति हो, ऊ नै हो।
तर तपाईँको एउटा कुरा चाहिँ आपत्तिजनक भयो क्या, टोखामा बस्नै दिन्न भन्ने चाहिँ अलि मिलेन कि जस्तो लाग्यो।
त्यो त उसले बोल्न पाउँछ भने हामीले बोल्न पाउँदैनौँ। उसले त जे पनि बोल्यो भने हामीले बोल्न पाइँदैन।
होइन, कतिलाई लखेट्ने? रघुजी पन्तले निर्मल निवासबाटै घेराउ गर्छौँ, निर्मल निवासमै लखेट्छौँ भन्छन्। वामदेव गौतमले पाइरहेको यो पूर्व राजाको उपाधि पनि खोज्छौँ भन्छन्।
अब दुई चार दिन हाम्रो पन्तजीले त्यस्तै बोलेर बस्नु भने उहाँको त्यो घरबाट त्यहाँबाट लखर्दैन।
ए उहाँ त दाजुभाइमा पर्नुभयो क्या तपाईँको पन्त?
त्यस्तो त्यो नाता पन्त भन्दैमा हुँदैन, पन्त भन्दैमा नि ऊ गोर्खाली भन्दैमा ऊ बाबुराम जस्ता गोर्खाली पनि गोर्खाली हुन्, हामी जस्ता गोर्खाली पनि गोर्खाली हौ, पृथ्वीनारायण शाह जस्ता गोर्खाली पनि गोर्खाली हो। हेर्नुहोस्,
होइन, कस्तो तपाईँ जस्तो गोर्खाली पनि गोर्खाली, बाबुराम जस्तो गोर्खाली पनि गोर्खाली, तपाईँ जस्तो पन्त पनि पन्त, रघुजी जस्तो पन्त पनि पन्त, एउटा पन्त राजा खोज्ने, एउटा गोर्खाली राजा खोज्ने, एउटा पन्त राजा घेर्छु भन्ने, अर्को गोर्खाली राजा फाल्छु भन्ने, के भयो?
त्यही त घेर्ने रे।
निर्मल निवास घेर्ने।
अब उसले इतिहासै पढाएको छ भने त के गर्ने? राजाले चाहिँ के भनेर गएको थियो भने उसले दिव्य उपदेश भने यी पन्त बस्नेत मगर यी यस्तो जातहरूलाई चाहिँ यिनीहरूलाई त यदि यिनीहरूले गल्ती गरे भने पनि यिनीहरूलाई चाहिँ सजाय राजपरिवारकोबाट नदिनु है, लडाइँमा पठाइदिनु, लडाइँमा मऱ्यो भने मरिहाले अनि बाँचेर आयो भने ठिकै छ भनेर त्यति प्रिय हुन् राजाको। तिमीलाई त्यो झड्केलो पन्त होला त्यो, अब के भन्ने।
तर हेर्नुहोस् त कतिलाई साध्य, उनीहरूले पनि कतिलाई थुन्ने, तपाईँहरू अब राजालाई नजरबन्दमा राख्ने, राजावादीहरूलाई थुन्छौँ भन्दा जेल, यो देशैभरि जेल बनाउनु पर्ने स्थिति होला, उनीहरूलाई पनि गाह्रो छ। तपाईँहरूले पनि कतिलाई लखेट्ने के अब हेर्नुहोस् त, त्यही भएर मिलौ क्या, मिलेर जाउँ, के हो त्यो बिचको बाटो? अब
अनि महाराज सरकारले के हुकुम भएको छ त?
दलले त भएको छैन नि, काङ्ग्रेस कम्युनिस्ट एमाले भनेर त उहाँले तोक्नु भएको छैन।
राजाले कम्युनिस्ट कम्युनिस्ट भन्नु सबै नेपाली सबैले एकताले मलाई साथ दिनुहोस् भन्नु मैले भन्न अस्ति राजाले त्यो भनेको नेपाली सर्वसाधारण जनतालाई हो, कङ्ग्रेस पार्टीलाई हो, एमालेलाई हो, माओवादीलाई हो, नेपाली सेनालाई हो, पुलिसलाई हो, अन्य सशस्त्रलाई हो, सबैलाई, निजामती कर्मचारीलाई हो, सबै उहाँको निम्तिमा त सबै प्रजा होइन। अब तपाईँहरू होइन हामी कहाँ कहाँ उसको प्रजा उयो आयो हामी गरेर फुर्ती गर्लान्, तर राजाको हैसियतमा त सबै प्रजा हुन्। म एज ए गार्जेन मेरो कर्तव्य हो, जसरी लडाइँको बेलामा राजाले बचाए होइन, वीरेन्द्र सरकारले पनि बचाए होइन,
हो
हलेरीमा घेरेर आर्मीले घेरिसकेको थियो होइन, सबै पऱ्यो सरकार भन्ने भनेर आएर चाहिँ गिर्जाले त हान भनिसकेको थियो नि।
हो
राजाको त नो, उहाँहरू पनि नेपाली नै हो। एकताले कुरा गर के हुन्छ, कुराबाट समाधान हुनसक्छ, नमार भन्ने त्यही राजा। यो पो दुष्ट भए त, जसले बचाइदियो उसको महत्त्व नबुझेर आएर उसलाई जे पाए त्यही भन्दै ए कच्ची ज्ञानमा पैसा चाहिँ बुद्धि जसले बचाइदियो, जसले संरक्षण गरिदियो, उसै कारणले आज हामी यहाँ आएको छौँ भनेर। उनीहरू त खास भन्यो भने त राजाको एगेन्स्टमा भन्दा नि यही तिनवटा पार्टीको एगेन्स्टमा हतियार उठाए होइन, हो कि होइन?
हो
यो संसदीय व्यवस्था अहिले चाहिँ कुकुरको के खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने के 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 भनेर यिनीहरूको विरुद्धमा हात हतियार उठाएर हिँडे होइन।
हो।
अब अहिले पो आएर छेबार पल्टेर त पटक्क पल्टेर आएर त सबै बिले त अहिले त देखिरहेछन्। सद्बुद्धि हुनु पर्यो के मलाई, ए यसले बचाएको मैले उसलाई साथ दिनुपर्छ भनेर पो सोच्नु पर्छ।
तर संसदमा हेर्नुहोस् त, हरेक दिन जस्तो राजाको विषयलाई लिएर अथवा राजावादीहरूका गतिविधि बढे, राजावादीहरूलाई नियन्त्रण गर्नु पर्यो भनेर सांसदहरू बोलेको बोलै छन्। भोलि सरकारले कुनै किसिमको अवरोध खडा गर्यो, सरकार हो नि, चाह्यो भने त तपाईँलाई पनि पक्राउ गर्न सक्छ, मलाई पनि पक्राउ गर्न सक्छ, हरेक जनतालाई पक्राउ गर्न सक्छ, सेना उसैसँग छ, पुलिस उसैसँग छ, निजामती उसैसँग, सबै कुरा रोकिदिन सक्छ, तपाईँहरूका पेन्सन रोकिदिन सक्छ भूतपूर्वहरूका। गर्ने के?
अब गर्ने के त, गऱ्यो भने गर्ने के, थुन्ने भने थुनिदिने। ए भाइ मान्छे सधैँ, तर सत्य त बोल्नु पर्यो नि, सत्य सुन्न पनि सक्नु पर्यो।
त्यही त, उनीहरू त नली खुट्टा देखेर पत्याइयो।
हामीले नराम्रो कुरो
अब प्रेतात्मा भनिरहेछन्, रक्षान भनिरहेछन्। हेर्नु, प्रेतात्मा भने प्रचण्डले
हामीले त्यसो भनेका छौँ त, हामीले त भनेका छैनौँ। हामीले प्रेतात्मा पनि भनेको छ, रक्षण भनेको छ। हामीले त के भनिरहेको छौँ भने सद्बुद्धि आओस् है।
इतिहासको चर्खा कहिल्यै दोहोरिँदैन उनीहरूको भाषा। गएको राज संस्था गयो, अब राज संस्था फर्केर आउँदैन, यो कल्पना नगरौँ। केही मान्छेहरूलाई आजको पनि हिजोको ह्याङओभर छ, त्यो ह्याङले नछोड्दाखेरि यसो गरेका छन्, यिनीहरू गरिरहेको हुन्, यिनीहरू बढी गऱ्यो भने कारबाहीमा पर्छन्, राजै थुनिदिन्छौँ भनेपछि चेस खेल्नेलाई राजा थुनिदिएपछि के गर्ने?
ड्रग एडिक्टले भन्यो भन्दैमा पत्याउने, they are addict. उनीहरूलाई अहिले यति मात लागेको छ, एउटा सत्ताबाट बाहिर निस्किनु परेको तोड परिरहेछ, एउटा सत्तामै बसेको छ, दुईवटा पिलेर दम्म भएको छ, हामीलाई कसैले केही छुन सक्दैन, we are all in all, हामीले जे पनि गर्न सक्छौँ भने दम्म छ। यो उमेरमा आएर त सद्बुद्धि आउन पर्ने जस्तो लागेको थियो। मैले त यस्तो यस्तो नेताहरू यति नेता होलान् भनेको जहिले पनि नेता हुन सकेनन् कि, यी जहिले पनि एजेन्टै भइराखे, सद्बुद्धि नै आएन कि, कहिले पनि आएन।
अब कर्णाली गएको छ राजै गाली गरेको छ, तराई गएको छ राजै गाली गरेको छ, पहाड गएको छ राजै गाली गरेको छ, काठमाडौँ संसदभित्र छ राजै गाली गरेको छ। हेर्नु त यिनीहरूको दैनिकी भएको छ राजा गाली गर्ने।
अनि राजाले गाली गरेको छ, ल त्यही त भने
बिचरा राजाले न कसैले गाली गर्नुभएको छ, कति गाली खुवाउनुहुन्छ क्या तपाईँहरूले राजालाई? यो उमेरमा राजालाई कति दुःख दिएको भने कि।
हामीले खुवाएको होइन। त्यो सङ्गतका असर हेर्नुहोस्, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ, त्यो सङ्गतका असर। मैले अस्ति नै भन्ने, सज्जन से सज्जन मिले तो श्रीखण्ड में कपूर, दुर्जन से दुर्जन मिले तो भाङ में धतुर। सङ्गतका असर त हो नि।
त्यसो भए तपाईँहरू पछि हट्नुहुन्न। अब यो दल र राजाहरूको सहमति भएर चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र ल्याउने तयारी पनि भइरहेछ, भित्रभित्रै वार्ता भइरहेछ भन्छन्। नेपालमा त आन्दोलन मात्रै हो, सबै बाहिरबाट हुन्छ भन्छन्। के त्यस्तो तयारी केही छ?
होइन, भए त राम्रो नि, मैले त भनिरहेको नै त्यही छु नि। हामी दुईजना अलग होइन, राजा र प्रजा मिलेर देश चलाउने हो नि,
अनि राजै फर्के पनि संवैधानिक राजा भइसकेपछि यिनीहरूले त 61 साल अगाडिको राजा बनाउन खोजिरहेछन् 47को संविधान अनुसार। राजाले के गर्न सक्नुहुन्छ र त्यहाँ?
होइन
सक्रिय राजा भएर आउने विश्वमा कहीँ पनि आज सक्रिय राजा देख्नुहुन्न तपाईँ।
होइन।
अब कसरी चलाउने भन्नु त?
यस्तो
उही हो क्या,
त्यसमा चाहिँ होइन, एक सर्टेन टाइममा निम्ति त सरकारले चाहिँ लिनुपर्छ।
निरङ्कुश
सरकारले होइन, यिनीहरू नै पार्टीहरू लिनुभन्दा नि एउटा नागरिक समाजको मन्त्रीमण्डल खडा गरेर जानुपर्छ।
भनेको दलविहीन।
निरङ्कुश राजा बन्नु पर्यो सुरु।
होइन अहिले पहिला त अलि सर्टेन टाइमलाई यो जुन इन्टरिम पिरियड हुन्छ नि त्यसको लागि चाहिँ होइन, त्यसपछि अनि पार्टी गर, पार्टी बेला आऊ भनेर सकिन्छ,
ए भनेको निश्चित समय चाहिँ उहाँले आफ्नै हातमा राखेर
अलिकति लिनै पर्छ। त्यो बेला राजा महेन्द्र बन्नै पर्छ।
निश्चित समय, अनि त्यसमा सहमति हुन्छ त, मान्छन् त दलहरू, यिनीहरूसँग पनि जनता छन्।
राजा महेन्द्र नबनिकन नहुने। अरे जनता नागरिक समाजले के भन्छ त्यो पनि त छ नि।
सबभन्दा महत्त्वपूर्ण सेनाले के भन्छ भने, तपाईँ आफै पनि सेनामा कार्यरत हुनुहुन्छ, सेनाले कुनै ग्रिन सिग्नल दिएको छ? सैनिक नेतृत्वले राजालाई हामी साथ दिन्छौँ भन्ने कुनै आशय व्यक्त गरेको छ?
होइन, सब मुख्य कुरो मैले तपाईँलाई भने सार्वभौम सत्ता भने नै नेपाली जनता हो। नेपाली जनताले जे आदेश गर्छ त्यही मान्ने हो।
सेनाले त्यही आदेश मान्ने हो?
हो, सेनाले सार्वभौम सत्ता भने नेपाली जनता हो। नेपाली जनताले राजालाई साथ दिएर गयो भने हामीले उसको पक्षमा लाग्ने हो, होइन? नेपाली जनताले राजालाई साथ दिएन भन्यो भने त अब हामी के गर्ने? हामी त सरकारले जुन आदेश दिन्छ त्यो लिएर बस्ने हो।
नेपाली जनताले राजालाई साथ दिएको मानाङ्क चाहिँ केलाई मान्ने हामीले? जस्तो हिजोकोलाई मान्ने कि अब तपाईँले भनेको जस्तो फेरि 2-4 लाख मान्छे अझै उतार्ने, काठमाडौँ सिङ्गो उठाउने, त्यो कतिजना मान्छे पुगेपछि चाहिँ त्यो जनताको आदेश हो भनेर मान्ने हामीले?
अब यो हिजो निस्किएको भन्दा दुई खण्ड बढी निस्केपछि पुग्छ,
भनेको हिजो लाख थिए, अब 2 लाख फेरि अर्को एक्स्ट्रा आयो भने आमूल परिवर्तन हुन्छ।
कम्प्लिटली हुन्छ।
त्यो कति दिन लाग्ला तपाईँहरूको? अब त्यो कति आकलन कति छ, कति दिनमा राज संस्था पुनर्स्थापित भएर नारायणहिटी राजदरबारको राज सिंहासनमा राजा ज्ञानेन्द्र बस्नुहुन्छ?
त्यो उमेश भाइ, म आफू त्यत्तिको एकदम पोलिटिक्स पनि जान्ने त्यस्तो होइन, म एउटा कलाकार हुँ र अर्को कुरो फेरि पेसाले चाहिँ सिपाही पनि परेँ, मुख्यतः म कलाकार भएरै भएको हो त्यो। त्यसले गर्दाखेरि म त्यति आकलन गर्न सक्छु, तर मेरो जस्ट एउटा साधारण गेस मात्रै हो भने मैले त्यो 46 सालको आन्दोलन पनि देखेकै हुँ। त्यसो गरेँ त्यो बेलामा नेपाल बन्द गरी गरी मान्छेलाई रोग घरबाट कुजा दिएको थियो कि, अनि त्यो मान्छे घरमा बस्दा बस्दा उकुस मुकुस भएर निस्केको हो क्या त्यो रिङ रोडमा। त्यस्तै एउटा स्ट्राटेजी केही गर्नुपर्छ, गरेपछि अनि भइहाल्छ कि,
अनि परिवर्तन त्यो हो एउटा, होइन? परिवर्तन चाहिँ त्यहाँबाट हुन्छ।
त्यही हो जस्तो लाग्छ।
हस्, यो परिवर्तनको अग्रिम शुभकामना पनि छ यहाँहरूलाई। जसरी अहोरात्र खटिराख्नु भएको छ, अनेक बाधा व्यवधान खपेर अनेक किसिमका आरोपहरूलाई चाहिँ नीलकण्ठ बनेर महादेवले कालकुट विष ल्याए जस्तो सन्तोष पन्तले निरन्तर गरिरहनु भएको छ। किनभने मैले पत्रकारिता गरेदेखि म जोडिएको जोडिएको छु, कुरा गरेको गरेको छु, कहिले पनि यहाँको वचन फेरिरहेको छैन। यहाँको जुन अभियान छ, यहाँको आन्दोलन छ, सफल होस्, देशले चाहिँ मुक्त पाओस् यो अहिलेको यो अत्याचार भ्रष्टाचार कुशासनबाट। हाम्रो पनि यहाँलाई साथ छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद, धेरै धेरै धन्यवाद। हेर्नुहोस्, एकतालि मर्दको वचन भन्छ, त्यो कहिले पनि बदलिँदैन। र अझ पनि म तपाईँको टेलिभिजन मार्फत भन्छु, यी केही नेता भनाउँदाहरूले चाहिँ अझै पनि भगवान्सँग म प्रार्थना गर्छु उहाँहरूको सद्बुद्धि आओस्, आफ्नो देशको राजालाई जे पाए त्यही भन्दैमा ठुलो मान्छे हुन्छु भन्ठान्नु भयो होला, होइन, त्यसो नगर्नुहोस्। तपाईँले आफूभन्दा अग्रजलाई होइन, आफ्नो मर्यादा गर्ने मान्छेलाई मर्यादा गर्नुहोस्, त्यसले तपाईँलाई भगवान्ले पनि हेर्छ, जनताले पनि हेर्छ। यदि त्यो गर्नु भने तपाईँको पछौटे दुई चारजना त दङ्ग पर्लान्, तर सारा नेपाली खुसी हुँदैनन्। दुश्मन नकमाउनुहोस्, मित्र कमाउनुहोस्। नमस्कार।
हस् हस्।